एकदमै मनमा छुने खालको भिडियो रहेको छ यो। सबैभन्दा सुरुमा म तपाईहरुलाई सबैजनाले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। 8 महिनाको नानी पेटमा हुँदाहुँदै चाहिँ एकजना महिला, एकजना 20-22 वर्षको उमेरको एकजना हाम्रो चेलीले चाहिँ झुन्डिरहेको अवस्थामा भेटिएपछि धेरै नै टिका टिप्पणीहरू पनि आए, कतिले हत्या कतिले आत्महत्या भन्ने कुरा पनि भयो। यो अर्थमा के हो रहेछ त भनेर चाहिँ हामी उहाँको माइती घर जो घटना भएको थियो उहाँको चाहिँ माइती घरसम्म हामी आएका छौँ र यहाँ आमासँग नै कुरा गरेर के रहेछ कुरा, उहाँको सबै कुरा चाहिँ सुरुदेखिको नालिबेली र कसरी चाहिँ यो हत्या हो अथवा आत्महत्या हो अथवा कस्तो खालको चाहिँ के हो भन्ने कुरा सबै कुरा हामी यथार्थ कुरा तपाईँहरू सामु ल्याउनको लागि भनेर हामी आज दुर्गापुरी स्थित उहाँको माइती घरमा आइपुगेका छौँ। तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँको मम्मीसँग नै हामी कुरा गर्छौँ। एकदम दुःखद घडीमा हुनुहुन्छ तपाईँहरू त होइन, जस्तो अब घर परिवार नै एउटा शोकाकुल अवस्थामा हुनुहुन्छ। भर्खरै 15-16 दिन पनि भएको छ होइन। थोरै अब बुझ्नलाई नै हामीले सबै नेपाली माझ पुर्याउनुपर्छ भन्ने हिसाबले हामी आएका छौँ अहिले। कस्तो थियो खासमा चाहिँ सुरुदेखिको भनिदिनु न यो घटनाको बारेमा।
अब मैले बुझेअनुसार चाहिँ होइन, मैले थाहा पाएअनुसार चाहिँ अब आजकलको केटाकेटी हो होइन, मोबाइल त अब चलाइ नै हाल्छन्।
हजुर हजुर
अब नानीले एसएलसी पास गरेपछि उसको बाबाले मोबाइल भनेको थियो, एसएलसी पास गरेपछि तँलाई मोबाइल पठाइदिन्छु भन्नुभएको थियो।
हजुर
फुपूसँग काठमाडौँ घुम्न गएँ, जाँदाखेरि उसको बाबाले मोबाइल किनिदिनु भएको थियो, किनेर पठाइदिनु भएको थियो।
हजुर
अनि मोबाइल भेटेपछि अब ऊ अब कलेज जाने आउने, अब पहिले अब उताबाट आएपछि कलेज जोइन पनि गरेको थियौँ होइन।
हजुर
अनि मरङ मोडल कलेजमा एडमिसन गरेको थियो। अनि एडमिसन गरेपछि कलेज जाँदै आउँदै गर्दै थियो, गर्दा गर्दै बिचमा के अरे नानीले यो एग्रिकल्चरको लागि फर्म खुल्यो भद्रपुरमा। अनि खुल्दाखेरि अनि के अरे मैले नानीलाई भने अब त्यस्तो अब यदि एग्रिकल्चरमै होइन अब पढ्ने इच्छा छ भने फर्म भर न त, के हुन्छ फर्म भर्दै नाम निस्क्यो भने पढ्नु भन्ने खालको कुरो भयो। अनि यहाँबाट डकुमेन्टहरू सबै कुरो लिएर नानीलाई पठाएँ यहाँबाट होइन।
हजुर
जाँदाखेरि नानीलाई उसको बाबाले ल्यापटप पनि पठाइदिनु भएको थियो।
हजुर
अनि त्यो ल्यापटप चाहिँ यहाँ घरमा अन भएन, त्यो ल्यापटप पनि लिएरै गएँ। अनि म अब रोशन उसको दाजु थियो होइन, बिन्ता दिदीको कोठामा बसेँ।
हजुर हजुर
अनि दिदीको कोठामा बसेर फर्मसर्म भर्ने जाने कुरो भयो। गएर आएपछि ऊ बिरामी पऱ्यो। बिरामी परेपछि उसको काका घर त्यहीँ बिर्तामोडमा छ। अनि काकाकोमा पुर्याइदिएछ दिदी चाहिँले। अनि त्यहाँ पुगेपछि बिर्तामोडमा अब काकाकोमा बसेर भोलिपल्ट चाहिँ नानीले चाहिँ भोलिपल्ट अब के गर्ने म आउँछु भन्ने खालको कुरो भयो होइन।
हजुर हजुर
मैले भने ठिकै छ, बेलुकासम्म घर आइपुग्नु नि त भने मैले। अनि अब त्यो दिन आइतबारको दिन थियो, आइतबार आउने कुरो थियो। साँझसम्म नानी आएन। नआएपछि मैले भाइलाई फोन गरेँ, भाइ नानी यसरी आउने भन्ने कुरो थियो, आइन कि त्यहीँ छ कि हिँडी भन्ने कुरो गर्दा भाइले 1 बजे नै यहाँबाट हिँडेको भन्ने कुरो भयो। अनि 1 बजे नै हिँडेको भन्ने बित्तिकै अब आफूलाई त टेन्सन भयो नि त, 6 बजीसम्म नानी घरमा नआएपछि त अब अहिलेको जमाना त्यस्तै खालको छ होइन, केटाकेटी मान्छे कहीँ कतै केही भयो कि भनेर।
हजुर
अनि अब सबैजनाले खोज तलास गर्न थाल्यौँ। अब खोज तलास गर्दा गर्दै अब हामीले चाहिँ सबै अब उसको दाजुहरू सबै अब आफ्नो मान्छेमा कन्ट्याक्ट भयो होइन। अब सबैतिर बुझ्दै बुझ्दै गयौँ। जाँदाखेरि नानीको पत्तो लागेन।
हजुर
नलागेपछि हाम्रो नानीहरूले चाहिँ अब खोज्दै खोज्दै अब यसो अलिअलि छाँटकाट अब हुन्छ नि त, साथीहरूले फल्ना मान्छेसँग बोल्थ्यो यस्तो गर्थ्यो भन्ने कुरो भएपछि अब खोज्दै गएपछि वहाँनिर अब के अरे लक्ष्मीपुरबाट चाहिँ विशाल चार भन्ने केटाले चाहिँ लिएर गएको भन्ने कुरो थाहा भयो हामीलाई होइन।
हजुर हजुर
थाहा भएपछि फेरि त्यहाँ पनि हाम्रो रिलेसन चाहिँ रिलेसनै थियो। कस्तो रिलेसन भन्नुहुन्छ भने मेरो यहाँ घरको नन्द चाहिँ नन्दको चाहिँ भान्जा पर्छ ऊ।
हजुर
अनि त्यो पनि हो। फेरि अर्को कुरो चाहिँ अब उसको केटाको बडी आमा सासू चाहिँ मेरो बडाबाउ ससुराको छोरी हो। त्यताबाट पनि रिलेसन चाहिँ आफ्नै थियो भनौँ न।
हजुर
अनि त्यस्तो थियो। हुँदाहुँदै अनि पछि त्यसरी लगेपछि एकैचोटि भोलिपल्ट हामीले भोलिपल्ट पनि खोज्ने अब क्रम भयो, पत्तो नलागेपछि होइन।
हजुर
अनि अब खोज्दै जाँदाखेरि अब एकैचोटि धरानमा उसको दिदीले फोन गर्यो, केटाको दिदी छन् अरे होइन।
केटाको दिदीले। हजुर
उसले फोन गर्यो। फोन गरेपछि उसले के भन्यो भनेदेखि तपाईँको छोरीलाई भगाएर यहाँ हाम्रो भाइले ल्याएछ, आखिरी हामी जात मिलिहाल्छ, अब तपाईँको छोरी यहाँ छिन्, टेन्सन नमान्नु भन्ने खालको कुरो गरेर फोन गर्नुभयो। अनि अब म त आतेसमा थिएँ होइन, अब मैले त नानी भेटाइरहेको थिइनँ, मलाई त अब आतेस भएपछि मैले भने कहाँ हो के हो नम्बर फोन दिनु न उसलाई, म उसँग कुरा गर्छु भने होइन।
हजुर
भन्दाखेरि अनि त्यहाँदेखि नानी डरले बोलिन। अनि त्यहाँदेखि बोलिनँ। अनि उसले पनि अब त्यस्तो केही पनि सोचेन। अनि मैले भने त्यतिकैमा फोन राखेर मोबाइल स्विच अफ गरिदिएँ।
हजुर।
अब मोबाइल स्विच अफ भएपछि त अब कन्ट्याक्ट भएन, कन्ट्याक्ट विहीन भयो। अनि कन्ट्याक्ट विहीन भएपछि अनि हामीले फेरि गयौँ यहाँबाट लक्ष्मीपुरै हामी, किनभने उहाँबाट लगेको भन्ने कुरो त हामीले पत्ता लगायौँ नि त।
हजुर।
अनि उहाँ गयौँ, उहाँ गएपछि उहाँ झिकाउनु भन्दाखेरि हामी बिहान त्यस्तै 9-10 बजी पुगेको, बेलुका 7 बजे मात्र ल्याउनु भयो त्यहाँ राति। अनि अब बोलाएर भित्रभित्रै कुरा चाहिँ सिकाइसकेको रहेछ नानीलाई, अब तिमी गयो भने भोलि तिमीलाई अर्कोले पनि बिहे गर्दैन, विशालले पनि राख्दैन, जसले जे जे सोधेखे पनि तिमीले म विशालसँगै बस्छु भन्नु भन्ने कुरो भएको रहेछ होइन।
हजुर।
अनि अब म त त्यहाँ अब म त्यस्तै भएको थियो होइन, म त अब त्यहाँनिर अब केही भन्न पनि सकिनँ। उसको मामाहरू दिदीहरू मामाको हजुरबाहरू आउनुभएको थियो। अनि उतापट्टि चाहिँ पुरै मान्छे जम्मा थियो,
हजुर।
पुरै मान्छे जम्मा थियो। अनि उनीहरूले के भन्यो भनेदेखि घर गाउँलेले तपाईँहरूले छुट्याएर लग्नुभयो भने हिजो अस्ति भर्खर लक्ष्मीपुरमा दुवैजना केटा र केटी एउटै सिसौको रुखमा झुन्डेर मरेको जुन थियो नि त त्यतिखेर ताजा थियो भनौँ न।
हो थियो। हजुर हजुर।
अनि हो त भएकोले गर्दा तपाईँले लानु भने भरे बेलुकै त्यसरी मरिदियो भने भन्ने कुरो गाउँलेले गरे त्यहाँ होइन।
हजुर।
अनि अरूले पनि भने। अनि हामीले सोध्यौँ के गर्ने त, उसको मामाले दाजुले सोध्यो के गर्छौ त भान्जी भन्दाखेरि बस्छु। अनि उसलाई केटालाई सोध्यौँ के गर्छौ त भन्दाखेरि म पाल्छु, हेर्नु है।
हजुर।
अनि केटाको बाउले के भने भने त्यतिखेर तपाईँको छोरी मेरो पनि छोरी हो, म बुहारी होइन छोरीको रूपले हेर्छु, यिनलाई पढाउने जिम्मा पनि मेरो भयो, 12सम्म पढाउने मेरो जिम्मा भयो, म छोरी सरसर पाल्छु भन्ने खालको कुरो गर्नुभयो। अब त्यसो भनेपछि त अब आफू पनि ढुक्क पऱ्यो नि त होइन। र पनि मैले त्यतिखेर भने सम्बन्धमा नराम्रो आउनुभन्दा आखिर हामी आफ्नो आफ्नो पनि हो, ठिकै छ केटाकेटी मन परापर भएर गए, केटाको बारे त हामीलाई केही पनि थाहा थिएन होइन।
हो त्यसरी विवाह भएको थियो होइन, जस्तो अब यो लभ म्यारिज नै भनौँ न, त्यसरी विवाह भएको थियो।
हजुर हजुर हजुर
अब अहिले पछिल्लो समय चाहिँ अब धेरै मिडियामा पनि आइसकेको कुरा छ र सबैलाई धेरैलाई थाहा छ, धेरैलाई थाहा नहुन पनि सक्छ, दर्शकवृन्दहरू हेरिराख्नु भएको छ।
हजुर हजुर
कस्तो भने 8 महिनाको पेटमा बच्चा हुँदाहुँदै झुन्डिरहेको अवस्थामा चाहिँ मृत फेला परेको भन्ने कुरा छ होइन।
हजुर हजुर
त्यो विषयमा चाहिँ अब तपाईँहरू गएर पनि हेर्नुभयो?
गयौँ, यस्तो भयो। अब त्यो बेला मैले के भने भने यो सम्बन्धमा नराम्रो आउँछ भनेर मैले भने फागुन अन्तिम गएको हो होइन, फागुन 23 गतेको कुरो हो।
हजुर। हजुर।
अनि मैले भने 23 गते भइसकेको थियो, त्यहाँ अब 6-7 दिन बाँकी थियो यो त्यो फागुन जान, चैत एक महिना पर्खिनु, वैशाख लागेपछि तपाईँहरू पनि घर सल्लाह गर्नु, हामी पनि घर सल्लाह गर्छौँ, अनि हामी बिहे गरेर दिन्छौँ भन्ने कुरो हाम्रो थियो। अनि त्यसो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब त्यो लगेर छुट्याउँछन् भन्ने कुरोले गर्दा नानीले यता आउन दिएनन्।
हजुर। दिएनन्। हजुर।
नदिएपछि उनीहरूले के गरेछन्, 3 दिनमै माईमा लगेर सिन्दुरपोते गराएछन्।
हजुर।
हामीलाई यता कुनै पनि जानकारी नगराइकन उनीहरूले त्यसो गरेर घरभित्रै आएको अरे, हेर्नु है, त्यस्तो भयो।
नगरे। हजुर। हजुर।
अनि अब त्यस्तो भए चाहिँ बिहे गर्ने के को लागि, त्यही सिन्दुरपोते लाउनलाई नै हो। अब जब उनीहरूले त्यो कामै सकेपछि त हामीले त्यहाँ बोलाउने त कुनै कुरो भएन।
भएन,
अनि अब नानी पनि बस्ने, उनीहरू पनि राम्ररी पाल्छु पढाउँछु भनेपछि त त्यसमा त अब हामीले नराम्रो गर्न पनि मिलेन।
मिलेन।
अनि हो त्यस्तो भएर हामी चुपचाप बस्यौँ। बस्दै गएपछि भरे नानीलाई त्यसको 1-1.5 महिना पछाडि त्यो ज्वाइँ भन्ने चाहिँ विदेश गएको थियो, कतार।
हजुर।
अनि कतार गएपछि 15-22 दिन नबसिकन फर्केर आए होइन।
हजुर। हजुर।
आएपछि चाहिँ अब बाबुआमाको भनाइ त्यही हो नि त, सासू ससुराले तैँले बोलाइस्, तैँले गर्दा आयो भन्ने कुरो।
हजुर।
अनि अब त्यस्तो भयो। अब पढाइ पनि त्यताको पनि बिग्रियो होइन, पढ्न पाइनँ। अनि पछाडि अब त्यस्तै अब विवाद घरमा सुरु भयो भनौँ न। अनि उहाँ घरमा चाहिँ विवाद सुरु भयो।
उता उहाँ घरमा चाहिँ हजुर।
अनि त्यस्तो हुँदा हुँदै अब नानीले अब धेरैचोटि 3-4 चोटि आए, म बस्न सक्दिनँ, मलाई पढाउने पनि रहेनछ, केटा चाहिँ सबै थोक खाँदो रहेछ भन्ने कुरो भयो हेर्नु है।
सबै थोक खाँदो रहेछ भन्नाले
अब मादक पदार्थहरू भयो होइन, अब अरू हरेक कुराहरू चाहिँ खाँदो रहेछ।
सबै कुरा जहाँ। हजुर हजुर।
अब मैले अहिले थाहा पाएँ, अब यस्तोसँग मेरो जिन्दगी बित्दैन, यसले मलाई पढाउँदैन पनि, म पढ्छु अझै भनेर नानी एक दिन बिहानै 8 बज्दा यहाँ आइपुगेकी थिए।
हजुर।
अनि अब त्यसो भए के गर्ने त भन्ने कुरो गर्दाखेरि म पढ्छु। अनि उसको सरहरूलाई पनि मैले बोलाएँ, यहीँ आउनुभयो सरहरू। अनि यसरी पढ्छु भन्दैछ, सर के गर्ने भन्दाखेरि हुन्छ नि त अब एडमिसन गरिदिनु, 11-12 पढोस् यसले भन्ने खालको कुरो भयो होइन। फेरि एडमिसन गऱ्यौँ। फेरि उहाँ आएर के के भनेको नि फोनमा हेर्नु है, फोन कन्ट्याक्ट गरेर फेरि के भनेको नि नानी गई। अनि गएपछि अब ऊ आइन हेर्नु है।
हजुर।
नआएपछि फेरि बिचमा अब यिनीहरू के गर्यो भने घरमा अब बस्ने चाहिँ राम्रो भएन, अब कमाउने हामी दुईजना बेग्लै बस्ने भनेर उर्लाबारी आएर बसेँ। उर्लाबारी आएर बसेपछि कोठा भाडा लिएर बसेको हेर्नु है।
कोठा भाडा बसेको कुरा। हजुर।
अनि कोठा भाडा लिएर बसेपछि अनि मैले नानीलाई भने। अब त्यसरी बसेपछि हर कुरा चाहिन्छ होइन। अनि अब नानीले भने अब मलाई एडमिसन गर्ने पैसा चाहिँ मम्मीले लगाइदिनु, बरु चाहिँ म काम गरेर फी चाहिँ म आफै तिर्छु भन्ने कुरो भयो। अनि त्यहाँ सर हुनुहुन्छ, उसको हरिहर सर भन्ने हुनुहुन्छ, उहाँको अब भने न चिनेको प्रिन्सिपल हुनुहुँदो रहेछ। बिचमै भए पनि एडमिसन गरायौँ हामीले।
हजुर हजुर।
गरायौँ। अब त्यहाँबाट अब नजिकै थियो, कलेज जाँदा पनि कोसँग बोलिस्, किन गइस्, त पढ्न गएको होइन फल्नासँग बोल्न गएको हो, त्यस्तो खालको कुरा हुँदो रहेछ दुईजना बिच होइन।
दुईजना बिच चाहिँ
त्यसैमा झगडा पर्दो रहेछ।
हजुर।
अनि ऊ पनि मन लाग्दा बस्ने कोठामा, मन नलाग्दा छोडेर हिँड्ने, त्यस्तो हुँदो रहेछ हेर्नु है।
हजुर।
त्यसरी छोड्दै हिँड्दै गरेपछि उसको जाने ठाउँ त कहीँ रहेन।
रहेन।
अनि त्यो पनि अब टाढा होइन, उसैलाई पढाउने मिसको घरमा भाडा लिएर बसेको थियो।
हजुर
अनि उसको साथी जुन उसको मिसको छोरी के अरे त्यहाँ बस्ने बहिनी चाहिँ रोजी गिरी भन्ने छन्, ऊ चाहिँ सँगै पहिले नर्सरीदेखि नै उनीहरू सँगै पढेको।
हजुर हजुर
अनि दुईजना कलेज पनि सँगै जाने सँगै आउने गर्थे। गर्दा गर्दै बिचमा दसैँ बेलामा उसको बाबा यहाँ आउनुभयो होइन, विदेशबाट आउनुभयो। अनि आएपछि उसलाई यहाँ अब बाबा आएपछि डर भयो, डर भएपछि ऊ यता आउन सकिन। अनि नसकेपछि ऊ फुपूकोमा गइछे। ऊ दसैँमा हिँडेको मान्छे अत्तो पत्तो छैन, नानीलाई ज्वरो आएछ, अब खाना पकाएर खाने पनि केही चिज भएन। अब त्यहाँ त्यत्तिकै कोठामा होइन बसेछ। अब एक्लै कोठामा 4-5 दिन बसेपछि अब उसलाई अब के ल्याउने के खाने कहाँ जाने, अब दसैँ त अब कलेज पनि छुट्टी। अनि तनाव भएपछि नानी गएपछि उसको फुपूकोमा विराटनगर। अनि विराटनगर गएपछि अब नानी वहीँ बसी एक महिना जस्तो। अनि ऊ पनि आएन। भाइटिकाको दिन नानीलाई फोन गरेर बोलाएछ। अब बोलाएपछि अब नानी त्यहाँ आएपछि त्यहाँ नानीलाई कुटेछ ओरेछ र त्यहाँबाट हिँडेछ ऊ। अनि ऊ हिँडेपछि अनि अब फेरि पनि अब तनाव भयो। अनि यहाँ उसको फुपूले उसको बाबासँग भन्नुभयो, जे हुनु भइहाल्यो दाजु, अब छोडिदे, अब यसको बुद्धि धेरै फर्किसकेको छ, अब पढ्छु पनि भन्दैछ, एकचोटिको लागि गल्ती अब माफ गरिदे, अब त्यस्तै भइहाल्यो, बाँचुन्जेल यसको दुःख हेर्नुभन्दा पढ्छु भने पढा भन्ने कुरो भयो।
हजुर
अनि त्यसो भनेपछि अब नानीलाई पनि अब के अरे उसको बाबाले कलेजमा गएर एडमिसन भएको गरेर सरहरूलाई सबै कुरो यस्तो यस्तो मान्छेले यस्तो यस्तो गर्छ मेरो नानीलाई, तपाईँहरूले निगरानीमा राख्नु, स्कुल कतिखेर आउँछ कतिखेर जान्छ, केही त्यस्तो बिचमा आयो भने हामीलाई भन्नु भने।
हजुर हजुर। त्यो चाहिँ कुन स्कुल कहाँ पढाउनुहुन्थ्यो? यतै
पछाडिको त दर्शन कलेजमा।
दर्शन स्कुल। हजुर
अनि दर्शन कलेजमा त्यस्तो पनि भयो। त्यति भएपछि अनि पढ्दै थिएँ गर्दै थिएँ, अनि जान्न भनेर बसेको मान्छे हेर्नु है, फेरि बसेको मान्छे बिचमा फेरि उसको बाबा भोलिपल्ट 24 गते यहाँ बुइनी चेको गुन्यु चोलो थियो, 25 गतेको दिन चाहिँ कलेज गई नानी बिहानै।
हजुर।
जाँदाखेरि अनि उसको बाबाले भन्नुभयो भरे छिट्टै आउनु, भोलि हामी काठमाडौँ जानु छ, फेरि अब मम्मीले पनि काम सघाउनु भन्ने कुरो भयो। अब त्यति भनेपछि नानीलाई भरे फोन गरेछ कलेजमा उसको साथीको नम्बरमा, अनि मेरो त एक्सिडेन्ट भएको छ, मेरो हातखुट्टा भाँचेको छ, मलाई भेट्न आइज भनेछ। अनि उसको सोचाइ चाहिँ के थियो अरे भने अब एकचोटि गएर भन्छु, तँ तेरो बाटो लि म मेरो बाटो लिन्छु, अब जे भयो भयो भनेर आउँछु भनेर गएको अरे। खासमा चाहिँ उहाँ गएपछि मोबाइल सोबाइल खोसेर राख्दैछ, भरे एक्सिडेन्ट भएको चाहिँ होइन रहेछ।
हजुर। होइन रहेछ।
अब नानीले आउनै दिएन। अब नि हामी त भोलिपल्ट काठमाडौँ जान जरुरी थियो, उसको बाबा विदेश जाने, हामी गइहाल्यौँ काठमाडौँ। गए पनि अब नानी के भयो कसो भयो, मन त भतभती पोलेको थियो र पनि अब बाध्यता थियो होइन। अनि हामी काठमाडौँ गयौँ। गएपछि म बसिनँ। उसको बाबाको फ्लाइट शुक्रबारको दिन थियो 11 बजीको, म बेलुका गाडी चढेर यहाँ आएँ।
हजुर
यहाँ आएपछि अब घरमा नानी छैन होइन, त्यो दिन अब त्यतिकै भयो शनिबार आइतबारको दिन। अनि म अनि जुन साथी लिएर ऊ मधुमला गएकी थिए, उसको मामा माइजूको घर रहेछ, त्यहाँनिर गयौँ। जाँदाखेरि नानी त्यो दिन चाहिँ घरमै बसेको रहेछ भनौँ न, मामाकै घरमा।
हजुर
ऊ दुईजनालाई नै भेट्टायौँ। अनि भेटेपछि मैले के भनेँ भनेदेखि ऊ हिँड्न नदिने, अब नानी पनि अब के अरे के गरौँ के गरौँ दोधार भयो होइन। मैले अनि उसलाई दुई चार झापड लाएँ, हेर्नु नानीलाई पनि लाएँ।
हजुर
मैले भने नानी अब यस्तो गरेर हुँदैन। मैले उसलाई पनि भने हेर विशाल, धेरै दुःख दियौ तिमीले, धेरै दुःख दियौ, धेरै तनाव दियौ हामीलाई, आखिरी के पाल्छौ नि भने राम्रो हिसाबले पाल, यदि होइन भने तिमी किन यत्रो दुःख दिन्छौ हामीलाई, यदि तिमीले अब मोनालिसालाई लाने हो भने तिम्रो घरको गार्जेन लिएर आऊ, बाउ काकाहरू लिएर आऊ, एउटा कागज बनाऊ अनि लिएर जाऊ, मैले यसरी नै भनेँ।
हजुर हजुर हजुर
अनि त्यसो भनेपछि भोलिपल्ट ती मधुमलाको मान्छेहरू बटुलेर लिएर आएछ हेर्नु है।
हजुर हजुर
अनि मैले स्कुलको तारा श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, स्कुलको सरलाई बोलाएँ। अनि हामी सबैजना बस्यौँ भने कुरो भयो। कुरो हुँदाखेरि 20 वर्ष पनि पुगेको थिएन होइन, 17 वर्षमा लगेको बालविवाहमा हाल्दा पनि हुन्थ्यो हामीले होइन, 17 वर्षको मात्र थियो, अहिले पनि त अब 19 वर्ष मात्र त हो।
हजुर ए 17 वर्षको मात्रै हुनुहुन्थ्यो। हजुर। 19। हजुर।
अनि अब हामीले बालविवाहमा हाल्दा पनि हुन्थ्यो होइन। र पनि अब छोरीले मन पराएर गई, भोलिको दिनमा राम्रो गरिब हुन पाइन्छ हो कि होइन भन्नु त।
हो,
अब हामीले अब धनी हेरेर राम्रो हेरेर दिउँला, उसलाई मन त्यही परेको छ भने त हामीले जबरजस्ती गर्न सक्दैनौँ नि त, जबरजस्तीले हुँदैन।
जबरजस्तीले त हुँदैन हो।
आखिर हामीले जसलाई दिए पनि भरे चाहिँ उनीहरू जेमा खुसी हुन्छन् हामीले त्यही खुसी नै उनीहरूलाई दिन खोजेको हो खासमा चाहिँ।
छोरीको खुसी नै रोज्नुभयो तपाईँहरूले। हजुर। हजुर हजुर।
मैले यतिसम्म पनि भने ठिकै छ, यदि तपाईँहरूलाई घरबाट पनि तनाव हुन्छ भने तपाईँ 2 वर्ष विदेश बसेर आउनुहोस्, यसले 11-12 पास गर्छ, त्यसपछि तपाईँहरू कहाँ जाँदा कहाँ बस्दा राम्रो हुन्छ त्यो ठाउँ डिसिजन गरेर बस्नुहोस् न।
हजुर हजुर।
हाम्रो पनि छोरा थिएन, उसले राम्रो व्यवहार लिएको थियो, राम्रो बानी व्यवहार सुधारेको थियो, मेरो छोरीलाई राम्रोसँग सुखले पाल्ने होइन आश बोकेर अगाडि बढेको थियो भने ऊ पनि छोरा सोसरै यहाँ हुन्थ्यो।
हो हजुर।
किनभनेदेखि मेरो पनि 4वटा छोरी हो, ऊ जेठी हो होइन, अहिले आउने माइली हो, 2टा ट्विन्स छ।
नानीहरू। हजुर हजुर।
अहिले दिदीको कारणले मेरो नानी अहिले नोबेलमा लगेर राख्नु परेको छ,
नानी बिरामी, टेन्सन पनि छ, तपाईँहरूलाई पनि बेग्लै टेन्सन छ होइन।
नानी बिरामी टेन्सनले। हजुर छँदैछ।
अब जति हुनु त छँदैछ, त्यसमा अब यो अवस्थामा हामीले यो चाहिँ सबै माझ पुर्याउनुपर्छ भन्ने हिसाबले हो होइन।
हजुर
जस्तो अब यो पछिल्लो क्रममा चाहिँ घटना घट्यो नि, जुन अब झुन्डिराखेको अवस्थामा चाहिँ आत्महत्या भन्ने कुरा भयो।
हजुर हजुर हजुर।
अब तपाईँहरूले अहिले त्यो आत्महत्या होइन हत्या नै हो भन्ने भनिराख्नु भएको छ होइन। त्यो विषयमा चाहिँ कस्तो के त्यो प्रस्ट्याइदिनु न, त्यो कस्तो थियो?
मलाई चाहिँ यस्तो लाग्छ, हेर्नुहोस्, अब पटक पटक उनीहरूले केटाले जुन दबाब दिएको थियो नानीलाई, उनीहरूको एकल फोन, उसको एकल फोन सुन्ने बित्तिकै मेरो नानी जानै पर्ने बाध्यता त्यो चाहिँ के थियो होइन, के चाहिँ भनेर धम्क्याउँथ्यो त्यो मलाई थाहा भएन होइन।
हजुर हजुर। हो हजुर हजुर
त्यो चाहिँ हामीलाई खुलाइन नानीले। अनि अब जे भए पनि छ नि, अब मैले यहाँ बस भने त्यसले भनेको मानेन भने मलाई मार्छु काट्छु भन्छ, अब म जानै पर्ने बाध्यता छ भन्ने कुरो चाहिँ गर्थेँ होइन। तर मैले भने एकचोटि के चाहिँ छ नानी त्यस्तो भन्न त भन्दाखेरि उसले त्यो कुरा खुलाइन।
हजुर।
अब डर थियो होला कि बा होइन, मनमा अब अनेक किसिम गरेको थियो होला कि अब पहिले पनि धेरैचोटि अब मुख थुनेर पिट्थ्यो अरे, ढोका थुनेर पनि सुरुङ्गामा 15-22 दिन राख्यो। 15 दिन 22 दिन एउटा लुगा लगाएर एउटा ऊ काम गर्न जाँदाखेरि चाहिँ ढोकामा चाबी लगाएर हिँड्ने, बेलुका आएपछि खोल्ने, अलिअलि खाएर आएको सुरुमा नानीलाई कुट्थ्यो अरे।
पटक पटक यातना दिए।
पटक पटक यातना चाहिँ दिँदै राख्दै दिँदै राख्दै गर्ने होइन।
हजुर हजुर।
अनि त्यस्तो भएपछि अनि नानीले एक दिन कसको मोबाइलबाट फोन गर्न भ्याइछ होइन।
हजुर
अनि फोन गरेर के भन्यो भने मलाई त गरिन, उसको फुपूको नम्बर उसलाई कण्ठ रहेछ। अनि उसले हतार फोन गरेर मलाई त 15 दिन भइसक्यो ढोका थुनेर राखेको छ, म बाहिर निस्किन पनि पाएको छुइनँ, फोन पनि खोसेर लगिहाल्छ, मैले अर्कैको फोनबाट गरेको, मलाई लिन आउनु भनेर नानीले भनेछ।
हजुर हजुर।
अब त्यो सुन्ने बित्तिकै आफ्नो छोराछोरी हो, कसैले यातना दिएर राखेको छ भन्ने बित्तिकै मन कस्तो हुन्छ सोच्नु न अब।
हो
अनि अब मैले के भन्यो भने लु कहाँ छ के छ लु पत्ता लगाऊँ न त हामी, अब जे भयो अब यतिन्जेल हामीले बाटो हेरिहाल्यौँ, अबको दिन पनि राम्रो त नआउने रहेछ होइन, हाम्रो नानीले सुख पाउँदिनँ भन्ने भइसकेछ, लु जाउँ अब जे जे भए पनि गर्ने भन्ने सोच बनाउँदा बनाउँदै नानी भागेर त्यो दिन चाहिँ बिहान के गर्छ त्यो आएर सुतिरहेको थियो र बेलुका त्यसले पिटेको थियो अरे नानीलाई, त्यो दिन बेलुका पनि होइन आएर पिटेको थियो अरे।
हजुर हजुर। हजुर।
अनि पिटेपछि अनि नानीले अब बेलुका अब त्यतिकै सुतियो अरे। अनि बिहान उठेर अनि उसले के अरे पैसा मागेछ, म दुध किन्न जान्छु, मलाई दुध हालेको चिया खानु मन लागेको छ, मलाई 50 रुपियाँ पैसा दिनु न भनेछ। अनि निन्द्राकै स्वरमा त्यसलाई 50 रुपियाँ झिकेर दिएछ। दिएपछि नानीले अब भनौँ न ठुलो मान्छेले लाउने फ्याटफ्याटे चप्पल हुन्छ नि, यतो घरमा बस्दा लाउने हो, त्यस्तो चप्पल लगाइछे र ऊ हतार हतार आएर चाहिँ सुरुङ्गाबाट गाडी चढेर झिलझिले आइछे।
हजुर हजुर हजुर
झिलझिलेमा चाहिँ उसको बाबाको मामली भनौँ न त्यहाँ, अनि यहाँ अहिले आमा आउनुभएको छ, आमाको घर त्यहीँ, अनि आमाकोमा गइछे।
हजुर हजुर
अनि त्यहाँ गएपछि आमाले देखेपछि आमा पनि अब भक्कानिनु भएछ त्यो स्थिति त्यसको देख्दा, अब मान्छे नै होइन जस्तो देखिने होइन, अब खान नपाएको जस्तो दुब्लो, त्यस्तै लुगा एउटै लुगा एक महिनासम्म मैला होइन, कति
हजुर। पटक पटकको यातना, मानसिक यातना पनि भयो त्यतिखेर, त्यो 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 अवस्था नै नाजुक।
भयो। अब त्यस्तो भएको थियो।
हजुर।
अनि त्यस्तो भएपछि नानी त्यहाँ आएपछि आन्टीले अब लुगासुगा किनिदिनु भएछ, त्यहीँ राख्यौँ हामीले होइन।
हजुर
अनि त्यसपछि हामीले बिराखना लिएर गयौँ उसको फुपूकोमा।
हजुर हजुर।
मलाई हेपेर यहाँनिर राख्दाखेरि राति 12 बजे पनि आउने, 10 बजे 11 बजे 12 बजे आएर लान्छु भनेर भरैमा आउने, यहाँ पनि आउने त्यसरी राति पनि।
यहाँ पनि।
अनि एकचोटि चाहिँ अति भयो होइन, त्यसरी आउँथ्यो। अनि नानीसँग के गुनगुन गर्थ्यो, के भन्थ्यो होइन।
हजुर।
अनि एक दिन होइन दुई दिन होइन, त्यस्तो भएपछि गाउँ समाजले हामी त होइन, हामी केटाकेटी बस्छौँ, भोलिको दिनमा सबैले राम्रो त नसोच्लान् नि त। अनि यिनीहरू मालदाजुलाई मैले बोलाएँ। अनि भाउजूहरू दाजुहरू सुतिसक्नु भएको थियो र पनि उठेर आउनुभयो।
हजुर।
अनि त्यति बेर बेसरी दाजुले कराइदिनु भयो, तैँले आखिरी तँ यो घरको ज्वाइँ होस्, यदि तँ राम्रो नियतको मान्छे होस् भनेदेखि दिउँसै आउँछस् नि, त राति किन आउँछस्, राति अरूलाई दुःख किन दिन्छस्, हो यस्तो कुरो भयो।
हजुर।
अनि त्यस्तो भएपछि अनि अब मालदाजुले कराएपछि त्यो गयो।
हजुर।
गएपछि पछाडि मैले माघे सङ्क्रान्तिमा नानी बसेर पढ्दै थिएँ। माघे सङ्क्रान्तिमा फोन गरेर किन बोलायो होइन, नानी भेट्नलाई मात्र गएको मान्छेलाई त्यसरी लिएर गयो।
हजुर। हजुर।
अनि पछि विराटनगर लगेर राखेपछि नानीले अब त्यहाँ पढ्ने माध्यम पनि एउटा साधारण यसो काम गर्ने पनि हामीले ठिक्क पारेको थियौँ।
हजुर।
पार्दाखेरि अब त्यो उसले फोन दिएछ, फोनमा अब के कुरा गर्यो होइन, गरेपछि नानी बाध्य ऊ गई फेरि, हेर्नु है, फेरि गई। गएपछि गाईघाट लिएर गयो, हेर्नु है, गाईघाट लिएर गयो।
हजुर। हजुर।
गाईघाट लगेर एक वर्ष जस्तो राख्यो त्यहाँ।
हजुर।
नानीले स्कुलमा पढाउँथ्यो अरे, ऊ चाहिँ घुमी घुमी खान्थ्यो अरे होइन। हामीले पनि अब त्यहाँ आफ्नो मान्छे छेउ छिमेकमा होइन गाईघाटमा।
हजुर। गाईघाटमा? हजुर। हजुर।
अनि त्यस पछाडि उहाँबाट नानीहरू दसैँमा आएछन् घरमा।
हजुर।
अनि घरमा आएपछि नानीलाई भनेछन्, अब बुहारी अब तिमी पनि अब नजाऊ, विशाल पनि जाँदैन, अब यो घरमै बस भन्ने कुरो भएछ।
हजुर।
अनि त्यसो भनेपछि ऊ घरमा बसे होइन।
हजुर।
घरमा बसेपछि अनि अब त्यहीँ अरुणोदय स्कुल पढाउन थालेछ होइन। अरुणोदय स्कुल पढाउन थाले चाहिँ अब उसको त के काम होइन, ऊ अब त्यस्तै खालको मान्छे, अब तास जुवा खेल्ने, अब दिनभरि हराउने, बेलुका राति कति बजी आउने उसको टुङ्गो नआउने।
हजुर।
उसको कारणले घरमा चाहिँ झगडा पर्ने। सासूले चाहिँ तैँले सुधारिनस्, तैँले छोरालाई मान्छे बनाइनस्, जब उनीहरूले जन्म दिएको छोरालाई त सुधारेन भने दुई दिन गएको छोरी मान्छेले सुधार्छ नि त।
हजुर। हजुर।
त पनि आफूभन्दा सानो त होइन, आफूभन्दा त ठुलो मान्छेलाई त अलिकति सम्मान नै गर्ने गरेको छ, घरमा चाहिँ परिराख्ने।
हजुर। त्यो न्युमा घरमा चाहिँ झगडा परिराख्ने। हजुर।
अनि ऊ पनि अब त्यस्तो केही भन्यो भनेदेखि कुट्ने, धम्क्याउने, फोनमा बोल्दा पनि हामीसँग कुरो गर्दा पनि ऊ पछाडि बसेर फोन दिने,
हजुर।
त्यसरी गर्ने होइन। त्योभन्दा पनि एक हप्ता अगाडि उसको मामा माइजूकोमा टेन्सन धेरै भएर मामा माइजूकोमा गएछ घैलाडुबामा।
हजुर।
घैलाडुबामा बस्दाखेरि उसले कुट्दै कुट्दै अटोमा ल्याएर हालेर घर जबरजस्ती ल्याएको त्यहाँको सबैले देखेको रहेछ। अनि स्कुलको बच्चाहरूले पनि मोनालिसा म्यामलाई त उहाँको हस्बेन्डले पिट्दै अटोमा हालेर लानुभयो भोलिपल्ट स्कुलमा सबै केटाकेटीले भने अरे।
हल्ला भएछ। हजुर।
अब त्यहाँ भएपछि नानीले अब लाज भयो मिसहरूको अगाडि सरहरूको अगाडि, अब त्यस्तो कुरा गर्दा त लाज भयो नि त।
हजुर।
अनि उसलाई लाज पनि लाग्यो अरे। अनि अरू अटोहरू त्यहाँ कुदाउनेले पनि भन्थ्यो अरे, तँ बहिनी पो झुन्डेर मरेको, कतिचोटि देखेको हामीले त जहिले स्कुलबाट लाँदा कुट्दै कुट्दै लान्थ्यो त्यसले भनेर अरूले पनि कुरा गर्थे अरे होइन।
हुनाले त्यो मानसिक यातना बढी भएर नै आत्महत्यै गरेको अथवा त्यो चाहिँ हत्या कसैले मारेकै भन्ने चाहिँ के भन्नुहुन्छ? तपाईँहरूको घर परिवारमा कस्तो कुरा चल्छ?
म चाहिँ के भन्छु भने हत्या गरेको हो। किनभनेदेखि एउटा पेटमा 8 महिनाको बच्चा होइन, उसले के भन्थ्यो भने 4-5 दिन अगाडि यहाँ आएको, 10 गते आएको थिएँ, वैशाख 10 गते आएँ होइन।
हजुर। हजुर। यो जुन घटना हुनुभन्दा अगाडि 4-5 दिन अगाडि आउनुभएको थियो।
हजुर हजुर, अगाडि आएको।
हजुर।
आएपछि नानीले यहाँ बसेर अब मसँग बसी होइन, खाए, उसले सबै कुरो भने।
हजुर।
अनि मैले भने नानी अब यस्तै भइगयो, अब बच्चा हुन्छ, बच्चा भएपछि अनि अब 8-10 महिना त अब सानै हुन्छ बच्चा, त्यसपछि यसो नानी हेर्ने मान्छे भयो भनेदेखि पनि भइहाल्छ नि त, पढ्नलाई के भएको छ त, उमेर बितेको छैन, फेरि पनि पढलिस् न, हो यस्तै यस्तै कुरो हुन्थ्यो होइन।
हुन्थ्यो। हजुर।
अनि नानीले के भन्थ्यो भने अनि उसलाई धेरै यातना दिँदाखेरि तैँले न आफू सुखले बसिस् न मलाई सुखले बच्न दिस्, अब तँ तेरो गरी खा म मेरो गरी खान्छु, नानीले उहाँ पनि घरमा भनेको थियो अरे।
हजुर।
त्यसो भन्दाखेरि यो पेटको बच्चा चाहिँ के गर्छस् भन अरे। अनि उसले भने अरे ठिकै छ नि, यो पेटको बच्चाको लागि किन तँ टेन्सन गर्छस्, आखिरी हिजो पनि त तैँले मलाई पालेको होइन, तँलाई नै मैले पालेको थिएँ होइन, तँलाई त पालेँ भने त्यो बच्चालाई म पालिहाल्छु, मेरो टेन्सन नलि, म मेरो नानी र मेरो ज्यान म जसरी पनि पाल्न सक्छु, उसले भनेको थियो अरे होइन।
हजुर। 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 हजुर।
अब त्यसो भनेर भन्दै थिएँ गर्दै थिएँ। अनि त्यहाँ पनि अब ट्युसन पढाउँदै रहेछ, अनि ट्युसन पढाएको पैसाहरू पनि ब्यागमा राख्यो भने नहुने। अब लगेको 2 महिना नभइकन मैले कानको लगाइदिएको थिएँ नानीलाई, त्यो पनि बेचेर खाइदियो होइन। अनि अब पैसा अरूसँग मगाउने, उसलाई तनाव दिने, अनि फल्नासँग पैसामा ढिस्कासँग पैसामा लगाउने।
अरूलाई माग्न लगाउने। हजुर।
अनि हो त्यस्तो गर्ने गर्यो। अनि त्यसो गरेकोले गर्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो, अब नानी अस्ति आए, हामी सबैले खर्च अलिअलि दियौँ होइन।
हजुर हजुर।
अब जिउ पनि त्यस्तो छ, कति खानेकुरा खान मन लाग्दो होला, हुन्छ नि त।
हो हो, त्यो समयमा चाहिन्छ पनि शरीरलाई।
अनि चाहिन्छ पनि।
हजुर
अनि उसले भने मम्मी 45 केजी मात्र वेट छ, बच्चा सानो छ भनेर भन्दैछ डक्टरले भन्ने कुरो गरे होइन।
हजुर हजुर
अब ठिकै छ, अब 1.5 2 3 महिना 4 महिना अब खाना नहुँदा त्यस्तो भयो होला, अब त खाना रुच्न थालेपछि त बढ्छ होला, अलिक पोसिलो खानेकुराहरू खानुपर्छ हो यस्तो सरसल्लाह। अब आमा छोरीमा त्यस्तै त हो नि कुरो होइन, त्यस्तै भयो।
हजुर।
त्यति गरेर अनि नानीले यहाँबाट आइतबारको दिन अगाडि नै 2-3 दिन फोन गर्यो होइन, छिटो आइज बाउको हात भाँचेको छ भन्ने कुरो गर्यो। अनि बाउको हात भाँचेको छ भनेपछि नानीले टेन्सन माने, घरमा अलिकति माया गर्ने, खर्च घर खर्च चलाउने बाउ थिए, अब बाउको पनि हात भाँच्यो, मेरो पनि अवस्था यस्तो छ, ज्वाइँले पनि कमाउँदैनन्, काम पनि गर्दैनन्, उसैको न्युमा झगडा परिरहेको छ घरमा, अब झन् यस्तो भयो भने यो अवस्थामा के होला भन्ने खालको कुरो उसले टेन्सन माने भनौँ न।
हजुर।
उसले ससुराको बारेमा चाहिँ नराम्रो भन्दैन थियो।
घरमा चाहिँ कसको बारेमा चाहिँ कसले चाहिँ नराम्रो गर्ने अथवा कसले चाहिँ बढी यातना दिने, कस्तो के के चाहिँ भन्नुहुन्थ्यो आएर? अब आमा छोरीमा त धेरै कुरा त सेयर पनि हुन्छ होइन, त्यसमा के कुरा गर्नुहुन्थ्यो घरको अवस्थामा?
हजुर हुन्छ होइन। अब यातना भन्ने कुरो चाहिँ कस्तो हुन्छ भनेदेखि अब एउटा आइमे हुन त आइमे मान्छेको दुश्मन आइमे नै हुन्छन् भन्छन् होइन।
हजुर
अब मेरो ठाउँमा उहाँहरूको छोरी राखेर हेर्नु भएको थियो भने उहाँहरूलाई अहिले मलाई जति पीडा परेको छ त्यति उहाँहरूलाई परेको थियो भने थाहा हुन्थ्यो। छन त दुईवटा छोरी उहाँहरूको पनि छ, भोलिको दिनमा सबै राम्रो पर्छन् भन्न सकिँदैन।
हजुर
अब आज मेरो छोरीलाई यति गर्नुभएको छ, त्यसको पापले पनि त्यो दिन आउँछ हेर्नु।
हजुर
यो चाहिँ म कन्फर्म भन्छु, मेरो कानले पनि सुन्न पाओस्, आफ्नो छोरीको पीडा कस्तो हुँदो रहेछ बुझ्न पाइयोस् न त होइन।
हजुर हजुर।
त्यस्तो गरेछ अनि मलाई त्यो लाग्छ त्यो पैसाको निम्ति त्यसले मारेको
भन्नाले मार्न चाहिँ जुन विश्वास तपाईँको ज्वाइँ हुनुहुन्थ्यो विशाल।
उसैले विशालले नै अब नभएदेखि एउटा जस्तो अब लभ गरेर गएको होइन, प्रेम विवाह गरेको, अब मेरो नानीले उसलाई भनेर त्यसले कति यातना दिँदा त उसको पछि छोडिन भने उसले त्यो त्यत्रो झुन्डेको देखेपछि तँ चाहिँ कहाँ थिइस् भन्दाखेरि म आउँदा मरिसकेको थिएँ, उसको त्यो भनाइ होइन नि त, हो त भन्नु त।
हजुर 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 हो
त्यस्तो अवस्थामा त उसले कसरी हुन्छ आफ्नो श्रीमतीलाई जोगाउनपट्टि लाग्थ्यो होला नि त, ढोका फोर्थ्यो होला, चाहे डोरी काट्थ्यो होला कि हस्पिटल लैजाउँ भन्थ्यो होला, पोहोरतिर परतिर घर गाउँलेलाई पनि सहायता माग्थ्यो होला नि त।
हजुर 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 हजुर।
उनीहरू भाग्नुको कारण चाहिँ के
भागेको अवस्थामा।
भागेको? हाम्रो मेरो उसको मामाले त अब ती फुलबारी हो होइन, सबैजना आइपुग्दा घरमा कोही पनि थिएन
हजुर। घरमा झुन्डिराखेको अवस्थामा मात्रै थाहा चाहिँ पाएको, हामी आउँदाखेरि चाहिँ झुन्डिराखेको थियो भनेर अनि भागिसकेको अवस्था।
अवस्थामा छ, भागिसकेको अवस्था। अब भाग्नुको कारण चाहिँ के त? गल्ती भएको थियो भने मलाई एकल फोन गर्थ्यो नि त, आमा यस्तो यस्तो गर्यो मदनलिसाले भन्दा हुन्थ्यो नि त, त्यो पनि थिएन।
हजुर
फेरि ठिक्क मलाई 1:30 बजे फोन गरेको थियो, ठ्याक्कै 1:30 मलाई फोन गरेको थियो। फोन गर्दा मम्मी भोलि तपाईँ कतिखेर आउने भने, अब म औँसीमा उता जाने कुरो थियो, अनि मैले भने म बेलुकाखेरि बिन्ता दिदीकोमा कोठामा पुग्ने गरी जान्छु, भोलिपल्ट उता जाने, त पनि जाने भए आइज न त मैले भनेको थिएँ होइन।
हजुर
हुन्छ म यहाँ घरमा सल्लाह गर्छु, म पनि आउँछु अनि जाउँ भन्ने कुरो थियो हाम्रो।
हजुर हजुर
अब अगाडि नै बिन्ताले यहाँ आउँदाखेरि नै फोन गरेर बोलाएको थियो उसको दिदीले, त्यतैबाट आइज भन्दाखेरि अह जान्न, भरे फेरि त्यही न्यु पारेर भरे मलाई तनाव दिन्छ, झगडा गर्छ, बरु पहिले घरै जान्छु अनि सोधेर जान्छु भन्थे उसले।
हजुर हजुर हजुर
त्यो त त्यति भइसकिगयो होइन। नानी अब त्यसरी बिते, हामी पनि यहाँदेखि गयौँ, 8 बजे राति भएको थियो। हामीलाई कहिले यस्तो परेको छैन। फेरि हाम्रो नानी त्यति छुच्चो मान्छे पनि होइन, उसलाई कसैले केही भन्यो भने, यहाँ घरमै पनि कसैले केही भन्यो भने ऊ रुने हो, उसको सिर्फ बानी रुने, ऊ कसैलाई मुख फोरेर नराम्रो शब्द ऊ बोल्ने खालको मान्छे होइन। तपाईँहरूले त्यहाँ बोर्डिङमा गएर बुझ्दा पनि हुन्छ, ती घर गाउँमा गएर बुझ्दा पनि हुन्छ, त्यस्तो थियो होइन।
हजुर
मलाई चाहिँ यस्तो लाग्यो कि एउटा नाथो कुखुरा चल्ला पालो भने त मान्छेले त्यो कुखुरालाई कति माया गर्छ होइन। मेरो छोरी जब 2-2.5 वर्ष उनीहरूसँग सँगै बस्दा मेरो छोरीको लास त्यहाँनिर झुन्डिराख्दा उनीहरू घरबाट भाग्नुको कारण के? एउटा त त्यो भइहाल्यो। दोस्रो कुरा, मेरो नानीको लास त्यहाँ तेर्साएको छ हेर्नु है आँगनमा, आँगनमा तेर्साउँदा तिनीहरूको परिवारबाट एक थोपा आँसु झरेन, किन त? एउटा हुन्छ नि त, हामी बाहिरको मान्छे मऱ्यो भने त यसो हेऱ्यौँ भने हामीलाई कति नराम्रो लाग्छ, कति आँसु आउँछ होइन, बिचराको यस्तो भएछ भन्ने हुन्छ।
हजुर।
तर आफ्नै बुहारीको लास आँगनमा राख्दाखेरि उनीहरूको आँखामा आँसु नझर्नु यो कस्तो खालको मन कस्तो हो सोच्नु न आफै। अनि मलाई चाहिँ हो यो देख्दा होइन, नानीको अगाडिको त्यो तनावहरू देख्दा, अनि उनीहरूको घरभित्रको त्यो जुन पहिले अगाडि के अरे बढी टेन्सन दिने, तैँले सपारिनस्, तैँले गर्नुपर्ने भन्ने कुरो जुन सासूको होइन दबाब भनौँ न, त्यस्तोहरू सबै देख्दाखेरि चाहिँ मलाई चाहिँ उनीहरूले मारेकै हो भन्ने लाग्छ।
शङ्का चाहिँ को कसलाई छ तपाईँको? जस्तै यता माइती पक्षबाट सल्लाह हुन्छ, जो गफगाफ हुन्छ सबै कुरामा, जस्तो आशंका हुन्छ नि, तपाईँहरूले त मुद्दा पनि हाल्नु भएको छ भन्ने छ होइन?
अब हजुर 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 हजुर।
शङ्का चाहिँ कसलाई शङ्का छ तपाईँहरूको, कसले चाहिँ मारो भन्ने छ त?
अब म उसको ससुरालाई चाहिँ दोष दिनँ, किनभने राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ होइन।
हजुर
मेरो नानीले पनि उसको बाबाले जति सम्मान गर्थे त्यति नै सम्मान गरेको हो ससुरालाई पनि।
हजुर
तर सासू र अनि नन्दहरू अनि बुढाबाट उसलाई बढी टर्चर चाहिँ थियो। त्यो चाहिँ त्यति चाहिँ म एकदम विश्वासको साथ भन्छु होइन, किनभने एउटा पेटमा 8 महिनाको बच्चा बोक्ने मान्छे हिजोको दिनसम्म यहाँ आएर मेरो नानीले मम्मी मलाई छिट्टै लिन आउनु है, सुत्केरी भएपछि मलाई राम्रो गर्दैनन् भन्नुको कारण चाहिँ के त मेरो नानी? अरू त त्यस्तै हो लु, एउटा माया भएको मान्छे थियो भने मेरो नानीको लास्ट अन्तिम लास हेर्न त ऊ आउँथ्यो होला नि त। जे भए पनि त 2-2.5 वर्ष बिताएको श्रीमती हो, माया त्यति थियो भने।
हजुर
मलाई चाहिँ यस्तो लाग्छ उसले नानीलाई चाहिँ प्रयोग गरेर कसरी हुन्छ पैसा पाउने, 2 पैसा कसरी निकाल्न सकिन्छ त्यहीतर्फ लागेको हो कि।
हजुर।
माया हुने मान्छेले यस्तो गर्दैन। लु मेरो नानी त बाहिरको भयो, मेरो छोरी भयो होइन, तर पेटमा भएको बच्चा त उसको थियो नि त। त्यो नानीले जन्मनुभन्दा अगाडि मर्नुपर्छ भने त कुनै जरुरी त थिएन नि त, हो कि होइन भन्नु त?
दुईटा ज्यान गएको छ।
दुईवटा ज्यान गएछ।
हजुर
अब प्रशासनमा पनि अब पहिले भन्नुभयो ठिकै छ, अब अहिले तपाईँहरू काम सक्नुहोस् त्यसपछि आउनुहोस् भन्ने कुरो भयो होइन। हामी अस्ति पनि गयौँ, अहिले डिएसपी आउनु भएको रहेनछ, अब फेरि अब भोलि पर्सि कहिले आउनुहुन्छ अरे, त्यसपछि बोलाउनु भएको छ। वर्षको हामी कानुनी रूपमा जाने हो, किनभनेदेखि अब हामीले पनि केही जानेको छैन, फर्स्टचोटि पऱ्यो हामीलाई यस्तो होइन।
हजुर
अब अहिले आएर अब के अरे मेरो भनाइ चाहिँ के भनेदेखि मेरो नानी कति तडपेर मऱ्यो होइन, कति तडपेर उसको मन कति दुख्यो, कति छटपटाउँदै मऱ्यो अरे त। आज त्यो परिवारले देखेन, एकजनाको लागि नराम्रो थियो होली, त्यो घरभित्रको लागि नराम्रो थियो होली, गाउँ समाज सबै त नराम्रो हुँदैन नि त। उसको पक्ष लिएर हजारौँजना बोल्यो भने पनि उसलाई पनि हेर्ने दुई चारजनाले त राम्रै भन्ला नि। मेरो भनाइ के भने जति सक्दो प्रशासनले छानबिन गरेर न्याय पाउन पाए हुन्थ्यो होइन, त्यति नै हो मेरो भनाइ चाहिँ उनीहरूसँग।
हजुर
अब अरू त के भने होइन, धेरै कुराहरू भयो, मिडियालाई पनि अब हामीले यसरी जानकारी गराएको छौँ होइन। जति सक्दो तपाईँहरूले पनि कसरी हुन्छ अब पत्तो लागोस्, के कारणले चाहिँ बित्ने बाध्यता चाहिँ केले भयो त, ल आफै सुसाइड गरेको हो भने पनि मेरो नानीलाई चाहिँ के को दबाबले चाहिँ त्यस्तो गर्यो त?
हजुर हजुर। एउटा कारण त हुन्छ, त्यत्तिकै त मान्छेले सुसाइड गर्दैन, कि त मानसिक अवस्था नै नभएको हुनुपर्थ्यो।
एउटा कारण त हुन्छ, म सुसाइड गर्दैन हुन्छ। अनि फेरि मलाई एउटा कस्तो लाग्यो भने मेरो नानी झुन्डिँदा मान्छेको डोरीको गाँठो पछाडि हुन्छ भन्छन् होइन, मेरो नानीको यहाँनिर छ।
हजुर हजुर
अब डक्टर रिपोर्टमा अब निलो निलडाम कहीँ देखेको छैन भन्छ। अब बकाइदा हामीले लास लिएर जाँदा खोलासम्म पुर्याउँदा यति उगारै थियो, यहाँनिर निलो डाम थियो यहाँ, अनि यस्तो यस्तोमा थियो, यस्तो यस्तोमा होइन।
हजुर।
अनि नानीको डाम यहाँ पनि थियो, त्यो केही पनि खुलाएर लेखेको छैन रिपोर्टमा,
रिपोर्टमा चाहिँ त्यो खुलाएको छैन, निलो डामहरू यहाँ थियो भन्नाले हातले न्याकेको जस्तो खालको थियो।
खुलाएको छैन। ऊ उनीहरू त्यस्तो खालको छ।
हजुर
अनि अब हातमा पनि अब यस्तो यस्तो समाएको, दुईपट्टि समाएको डाम थियो होइन, त्यो पनि खुलाएको छैन।
हजुर।
अब नर्मली रूपले लिइदिएको छ भनौँ न प्रशासनले चाहिँ त्यसलाई
प्रशासनले यसलाई एकदम गहिरिएर सबै जे जे थियो त्यो चिज पनि खुलाइदिएको छैन, सुरुमै छैन भनेपछि यसको निष्कर्ष के आउँछ भन्ने
छैन, हजुर थाहै भएन हामीलाई चाहिँ होइन।
थाहै भएन। सबैको पहल, सबैजनाको सपोर्टले गर्दा चाहिँ यो जो अन्यायमा ज्यान गुमाउनु परेको छ, एकजनाको नभएर दुई दुईजनाको ज्यान गएको छ। 8 महिनाको शिशु र चाहिँ 19 वर्षको महिला हाम्रो बुनु हुनुहुन्छ, उहाँको चाहिँ मृत्यु भएको छ। सबै यो सत्य तथ्य चाँडो बाहिर आओस्। यो हत्या अथवा आत्महत्या भन्ने कुरामा यो हत्या नै भएको हो भनेर उहाँहरूले जिकिर गरिराख्नु भएको छ, मुद्दा पनि हालिसक्नु भएको छ होइन? हत्या भनेरै तपाईँहरूले मुद्दा पनि हालिसक्नु भएको छ।
हजुर त्यहाँ दिएको छ होइन। अब डिएसपी नआउनु भएको कारणले गर्दाखेरि अलिकति अड्किरहेको छ त्यहाँनिर।
हजुर
आज पनि हामी गएको थियौँ होइन, राखेको छ।
हजुर हजुर।
अब के हुन्छ अब त्यो चाहिँ थाहा छैन। म चाहिँ भन्छु अब मेरो नानीले लाउँ लाउँ खाउँ खाउँ गर्दा गर्दै उसले मम्मी मलाई छिट्टै लिन आउनु है, म सुत्केरी भएछु भन्दै हिँडेको मान्छेले पक्कै पनि आत्महत्या गरेन।
जुन घटना घट्नुभन्दा अगाडि पनि 1 घन्टा अगाडि तपाईँलाई कल पनि आएको थियो होइन?
1:30 बजे फोन गरेको थियो, अहिले पनि छ मेरो मोबाइलमा उसले फोन गरेको टाइम, मैले डिलिट गरेको छुइनँ।
केही समय
हामी पुग्दा त अब बेलुका 6 बजे खबर आयो होइन, उसको मामाले जानकारी गराएको रहेछ।
हजुर
मामाले यहाँ हामीलाई फोन गर्यो। हामीहरू उहाँ पुग्दा 8 बजिसकेको थियो।
हजुर,
8 बजी पुग्दाखेरि पुरा अब त्यहाँनिर कोही पनि थिएन। अब मामाले तर्फ त सबैजना थियौँ। पुलिसले एकदमै उनीहरूलाई चाहिँ सपोर्ट गर्यो क्या, जोगाउने हिसाबले गर्यो क्या।
जोगाउने हिसाबमा। हजुर,
अनि त्यसमा चाहिँ अलिकति चित्त नबुझेको कुरो छ, के न्याय पाइँदैन? आफ्नो छोराछोरी मर्दा हामीले न्याय माग्न कहाँ जाने हो कि होइन भन्नु त?
हो,
हामीलाई त न्याय त उहाँहरूले दिनु पर्यो नि त। म चाहिँ त्यही भन्छु, उहाँहरूले न्याय दिलाउन सक्नुहुन्न भने कानुनमा बसेर के काम भयो? अब यही कुरो सोच्नु न, हामी दुःखमा पऱ्यौँ, हामीले हाम्रो छोरी बितायौँ होइन, हामीले त अब छोरी फर्काएर त ल्याउन सक्दैनौँ। तर त्यो पुलिसले चाहिँ हामीलाई चाहिँ यहाँ कस्तो छ के छ, तपाईँहरूलाई को माथि शङ्का लाग्छ भनेर सोध्नको साटो उहाँ गई गई दुई दुईचोटि तपाईँहरूलाई दबाब त आएको छैन होला नि भन्नुको कारण चाहिँ के? मेरो भनाइ चाहिँ त्यो
दबाब त आएको छैन नि भनेर पुलिस प्रशासनबाट।
प्रशासनले चाहिँ उहाँ केटाको घरमा गएर भन्नु अरे, हामी छोराछोरी गुमाउने, हाम्रै छोराछोरीले दुःख पाउने, अहिले हामीलाई नै चाहिँ न्याय दिन छोडेर चाहिँ अब त्यतापट्टि चाहिँ किन बढी चासो लिनु भएको छ?
दर्शकवृन्दहरू, तपाईँहरू कस्तो लाग्छ? तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। एउटी आमाको मन चाहिँ यहाँ रोइराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ आँखाभरि आँसु पारेर उहाँले सबै कुरा भनिसक्नु भएको छ। तपाईँहरूलाई पनि मनमा कस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोला। र यो चाहिँ अब यो प्रक्रिया अगाडि बढिरहेको छ, सबैजनाले साथ सपोर्ट गरिदिनु पनि होला भन्छौँ। अन्त्यमा सबैजना हेरेर बसिराख्नु भएको छ होइन, तपाईँको आँखाभरि पनि आँसु आएको छ, अब मन त रोइराखेको छ, तपाईँहरूको यो पीडाको अवस्था छ यसमा। अब र पनि तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरैजना तपाईँको आँखाभरि आँसु आएको छ होइन, बोल्न पनि तपाईँलाई गाह्रो भयो, त्यही भएर अन्त्यमा जाँदा जाँदै सबैजना दर्शकहरूले धेरैजनाले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा? एउटा आमाले चाहिँ एउटा जुन पीडामा हुनुहुन्छ तपाईँ, सबैजनालाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने, जस्तो मेरो नानीले आज यो दिन देख्यो होइन, यो दिन भोग्नु पर्यो, कसैको छोरी चेलीमाथि यस्तो नहोस् होइन, सबैजनाले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मेरो छोरीले पनि न्याय पाओस्। भोलिको दिनमा तपाईँहरूलाई पनि पर्न सक्छ, यस्तो दिन तपाईँहरूलाई नआओस् भर्सक होइन।
हजुर
आज जे भयो अब हाम्रो कमजोरीले हो कि अब मान्छे त्यस्तो रोजेर गयो कि अब के भएर यस्तो भयो त्यो त हामीले पनि अब होइन बुझ्न सकेनौँ। भर्सक चिनेर कुनै पनि दबाब आउँदाखेरि हाम्रो पनि नानीले अगाडि भनिदिएको थियो भने आज यो दिन आउँदैन थियो। उसले नखोल्नुको कारणले गर्दा आज आफैले ज्यान गुमाउनु पर्यो होइन।
हजुर
त्यस्तो नहोस्, कसैलाई पनि त्यस्तो दिन पनि नआओस्, त्यस्तो नपरोस्। मलाई अब सबैजनाले हेर्नु भएको होला होइन, सबैजनामा नमस्कार होइन।
हजुर, एकदम धेरै धेरै धन्यवाद हजुरलाई होइन। हामी अन्त्यमा छौँ दर्शकवृन्दहरू, तपाईँहरूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ यो भिडियोलाई सेयर गरिदिनु होला, जति सक्दो सबै नेपाली माझ पुर्याइदिनु होला, हाम्रो च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गर्नुहोला र यहाँको हरेक रिपोर्टहरू के के हुन्छ, अब आगामी दिनमा के के आउँछ त भन्ने कुरा हामी सबै एक एक रिपोर्ट तपाईँहरूलाई देखाउनेछौँ भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।